अहिले हामी ठ्याक्कै कहाँनिर आइपुगेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, हामी अहिले सम्पदा क्षेत्रमा आइसकेका छौँ जुन नक्सालमा अवस्थित छ। त्यहाँनिर चाहिँ अहिले काम धमाधम चलिरहेको छ। सम्पदा क्षेत्रलाई जोगाउनको लागि, पुनर्जीवन दिनको लागि काठमाडौँ महानगर लगायतका विभिन्न पदाधिकारी अनि त्यहाँका स्थानीयहरू पनि मिलेर लागि परेका छन्। जुन सम्पदा छ त्यो मल्लकालीन भन्दा पनि लिच्छवीकालीन सम्पदा छन्। त्यो सम्पदालाई जोगाउनको लागि यहाँनिर चाहिँ विभिन्न कामहरू चलिरहेको छ भने देश तथा विदेशबाट छरिएर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ सबैलाई स्वागत छ भने आशा छ सबैजनालाई सन्चै पनि होला भनेर आउनुहोस्। आजको भिडियो हामी यहाँदेखि सुरु गर्दैछौँ अनि हामी आजको सम्पदा क्षेत्रमा के के काम चल्दैछ, कस्तो कस्तो काम चल्दैछ तपाईँहरूलाई हामी देखाउने भनेर यहाँनिर आइसकेका छौँ। को कोले हेरिराख्नु भएको छ लाइक एन्ड कमेन्ट गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सक्नुहुन्छ भने भिडियोलाई पनि सेयर पनि गरिदिनु होला। आउनुहोस्, आज हामी यहाँबाट सुरुवात गर्दैछौँ अनि नयाँ अपडेट दिनको लागि फेरि पनि नयाँ भिडियोको साथमा आइसकेका छौँ यहाँनिर। अनि के कस्तो बन्दैछ संरचनाहरू, यो सम्पदा क्षेत्रभित्रमा कस्तो कस्तो डिजाइनहरू बनाइँदैछ, कतिको काम सकियो, तपाईँहरूलाई सम्पूर्ण यहाँनिर भिडियोको मार्फत देखाउनेछौँ। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ पनि दिइदिनु होला। पहिला सुरुमा चाहिँ यो कसको मार्फत बन्दै गरेको त्यो पनि कुरा गरौँ। यो प्रोजेक्टको नाम चाहिँ traditional walkway work at KMC 1 Naxal भनिएको छ। यसको ठेक्कापट्टा चाहिँ कमिसनर अफिस केएमसी भनिएको छ। यसको नाम चाहिँ कन्ट्र्याक्टर जुन बनाइराख्नु भएको छ त्यो कन्ट्र्याक्टरको नाम चाहिँ सानो सुवाल निर्माण सेवा प्राइभेट लिमिटेड भक्तपुर 2 भनेर भनिएको छ। अनि यसको जुन लागत छ, यसको बनाउँदै गरेको जुन लागत छ, लागत चाहिँ 3,87,57,260 रुपियाँ जनाइएको छ। अनि यसको सुरुवात चाहिँ 2079 11/3 देखि सुरु गरिएको रहेछ। हुन त यो अहिले बन्दै गरेको यो जुन सम्पदा क्षेत्र छ, सम्पदा क्षेत्र चाहिँ भोलिको दिन बनिसकेपछि चाहिँ निकै नै राम्रो देखिनेछ। सँगसँगै यहाँनिर चाहिँ एउटा पर्यटन केन्द्रको रूपमा पनि हेरिनेछ, जहाँ देश तथा विदेशबाट आउने पर्यटकहरू पनि यो क्षेत्रमा घुम्नको लागि अथवा त्यहाँ क्षेत्रमा के बन्दैछ, के बनेको छ, कुन चिज छ भनेर पक्कै पनि त्यहाँनिर आउनेछन्, किनभने यो सम्पदा क्षेत्र पनि हो। यहाँनिर देख्न सकिन्छ यहाँ ढुङ्गाहरू ओछ्याइएका छन्। यो ढुङ्गाहरू जुन ओछ्याइएको छ त्यो ठाउँमा चाहिँ तलपट्टि मुनिपट्टि चाहिँ ढलान गरिएको छ है। एकदम दीर्घकालीन र एकदम राम्रो र गुणस्तर तरिकाले यसरी बनाइएको छ यहाँनिर, यहाँ हेर्न सक्नुहुन्छ। अनि यो ढुङ्गा जुन ओछ्याएको छ यसको तलपट्टि ढलान गरिएको छ। अनि जति पनि संरचनाहरू मुनिपट्टि बनाउनु पर्ने थियो, जस्तै ढल भयो, अनि खानेपानी भयो, अनि बिजुलीको भयो, सबै अन्डरग्राउन्ड गरिसकेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो फुटपाथ। यो फुटपाथ सँगसँगै यहाँनिर हेर्न सकिन्छ, यहाँनिर चाहिँ स्थानीयहरूले चाहिँ यो मठ मन्दिरहरू सरसफाइ गर्दै हुनुहुन्छ, किनभने भोलिको दिन शिवरात्रि आउँदैछ।
भोलिको दिन शिवरात्रि भएर होला सायद यहाँनिर सरसफाइको अभियान चल्दैछ। सबै मठ मन्दिरहरू तिलिक्क तल्काइँदैछ भने निकै नै राम्रो कुरा हो। यहाँ के अरे सम्पदाहरू यसरी सरसफाइ गर्नु भनेको निकै नै राम्रो कुरा हो। आफ्नो ठाउँ गाउँहरू बनाउनु पर्छ आफैले। यो चाहिँ नागपोखरीको साइडमा हो। नागपोखरीको साइडमा जुन मन्दिर छ त्यो मन्दिरलाई चाहिँ यसरी सरसफाइ गरिँदैछ। भोलिको दिन यो शिवरात्रि छ, शिवरात्रिको लागि भए पनि यसरी सरसफाइ गरिँदैछ भने यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि यसरी बनाइसकेको छ। ढुङ्गाहरूदेखि लिएर सबै कुराहरू यहाँनिर यसरी बनाइएका छन्, ओछ्याइएका छन् भने निकै नै बलियो तरिकाले बनाइएका छन् भने यतापट्टि हेर्न सक्नुहुन्छ। यो चाहिँ फुटपाथ बनाउनको लागि रेडी गरिएको छ अनि यो देख्न सक्नुहुन्छ। अनि सँगसँगै यो जुन निर्माण कम्पनी छ, निर्माण कम्पनीले यस्तो मजाले बनाइरहेको छ। यो निर्माण कम्पनी चाहिँ भक्तपुरको रहेको छ कन्ट्र्याक्टर। भने तपाईँहरूलाई हामी यहाँनिर एउटा हिटी पनि छ, ऐतिहासिक म रहेको यो जुन मल्लकालीन हिटी अथवा लिच्छवीकालीन हिटी भन्ने पनि हुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तो मजाले बनाएको छन्।
कुनै समय चाहिँ यो हिटी जुन देखिराख्नु भएको छ, यो हिटी चाहिँ एकदम जीर्ण अवस्थामा थियो भने यहाँनिर पानी जम्नेदेखि लिएर विभिन्न किसिमका यहाँ फोहोर पनि देखिन्थ्यो। अहिले चाहिँ जुन यो देखिराख्नु भएको छ निकै नै सफा र एकदम सुन्दर देखिरहेको छ। जुन अहिले बनाउँदै गरेको हिटी छ, अहिले पूर्णत रूपमा बनिसकेको छैन भने अलिकता मात्रै लगभग लगभग 1-2% मात्रै काम बाँकी छ त्यहाँनिर चाहिँ बनाउनलाई भने अरू प्रायः जसो सबै बनिसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै राम्रो र निकै नै सुन्दर देखिरहेको छ। अनि जुन यो हिटी छ, यो हिटी यो पुनर्निर्माण पुनर्जीवन दिनेमा श्रेय चाहिँ कसलाई जान्छ भन्दाखेरि विशेष गरेर काठमाडौँ महानगरपालिका अनि बालेन शाह लगायतका विभिन्न पदाधिकारी, त्यो क्षेत्रमा रहेका पदाधिकारी अनि अर्को नाम छुटाउनै नहुने नाम भन्दाखेरि उहाँलाई एउटा हिटी म्यानको नामले पनि चिनिन्छ, यादवलाल कायस्थ, जसले हिटी विभिन्न ठाउँमा रहेका हिटीहरू जुन संरक्षणमा छैनन् त्यो हिटीहरूलाई खोज तलास गरेर ठाउँ ठाउँमा यहाँ यहाँ छ हिटी भनेर देखाइदिनु भएको छ। अनि त्यो ठाउँलाई संरक्षण गर्नुपर्छ भनेर लागि पर्नु भएको छ यादवलाल कायस्थ। उहाँको पनि ठुलो हात छ यो पुनर्जीवन पाउनुमा। जुन यो क्षेत्र देखिराख्नु भएको छ यो क्षेत्र चाहिँ काठमाडौँ महानगरपालिकाले बनाइरहेको छ। यो हिटीलाई चाहिँ काठमाडौँ महानगरपालिका बालेन शाहको टिमले चाहिँ अहिले लगभग लगभग धमाधम बनाइरहेको, लगभग लगभग सिद्धिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर। पक्कै पनि तपाईँहरूले यो हिटी आएर हेर्नुहोला, यहाँ यो क्षेत्रमा भ्रमण गर्नुहोला, के कस्तो बन्दैछ, कुन तरिकाले बन्दैछ। पक्कै पनि तपाईँहरूको मन लोभ्याउने छ यो क्षेत्रले, किनभने यो एउटा आफैमा सम्पदा क्षेत्र भएको कारणले गर्दा तपाईँको मन त पक्कै नै लोभ्याउने छ। यहाँनिर देख्न सकिन्छ। यहाँनिर चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ त्यहाँनिर काम गरिराख्नु भएको छ, त्यहाँ हिटी बनाउने। उतापट्टिको साइड त पुरै सिद्धिसकेको छ भने यतापट्टि चाहिँ बनाइराख्नु भएको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ यो सबै।
अनि यहाँनिर देख्न सकिन्छ यो चाहिँ हिटीको द्वार हो, मेन प्रवेशद्वार हो। केही समय अगाडि यो जीर्ण अवस्थामा थियो अनि अहिले चाहिँ यो काठको जुन मल्लकालीन डिजाइनहरू छन् त्यो डिजाइन हालेर यसरी बनाइएको छ। अनि इँटाहरू पनि मल्लकालीनहरू नै युज गरिएको छ। जुन सम्पदा क्षेत्रमा प्रायः जसो यही इँटा युज गरिन्छ, त्यही इँटा नै अहिले यसरी डिजाइनमा ल्याइएको छ अनि यो राखिएको छ, हेर्न सक्नुहुन्छ। पक्कै पनि यो सम्पदा क्षेत्र भनिसकेपछि त्यहाँनिरको इँटाहरूदेखि लिएर विभिन्न कुराहरू ख्याल गरेर बनाउनु पर्ने हुन्छ। त्यही भएको कारणले अहिले चाहिँ धमाधम यहाँनिर हेर्न सक्नुहुन्छ, अन्तिम चरणमा छ यो चाहिँ काम। अनि यहाँनिर हेर्न सकिन्छ हाम्रो दिदीहरू तथा दाजुहरूले चाहिँ यसरी बनाइराख्नु भएको छ। निकै नै राम्रो र निकै नै सुन्दर अहिले यसले रूप लिइसकेको छ भने कुनै समय अगाडि चाहिँ यो जीर्ण अवस्थामा थियो भने अहिले चाहिँ हेर्न सक्नुहुन्छ यसको स्वरूप चेन्ज भएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै कहाँ कहाँ कता कता के के भएको थियो सबै यसरी जोडिएको छन्। जुन जुन ठाउँमा थिए त्यो सबै त्यही त्यही ठाउँमा हालिएका छन्। यो जति पनि यो वास्तुकलादेखि लिएर यो के अरे लिङ्ग, अनि त्यसपछि यता हेर्न सक्नुहुन्छ सानो सानो मन्दिरहरू जुन ढुङ्गामा कोरिएका छन्, लिच्छवीकालीनमा कोरिएकाहरू सबै यहाँनिर यसरी राखिएका छन्। जुन ठाउँमा जुन स्थानमा जे थियो त्यही नै त्यसै गरी बनाइएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै सुन्दर देखिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै राम्रो र आकर्षक देखिरहेको छ भने भोलिको दिन यो पर्यटकलाई एकदम लोभ्याउने किसिमका यो हिटी बनाइएको छ। अनि सँगसँगै त्यहाँनिर पानी पनि आइरहेको देखिराख्नु भएको छ। त्यहाँनिर चाहिँ यहाँ जति पनि बस्ने टोलमा बासिन्दाहरू हुनुहुन्छ यो टोललाई पुग्ने खालको पानी यहाँनिर आउँछ भनेर भनिन्छ। यो चाहिँ लिच्छवीकालीन हिटी हो भनेर पनि भनिएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो बनाइएको डिजाइनहरू यहाँनिर हेर्न सक्नुहुन्छ। निकै नै राम्रो र निकै नै आकर्षक रूपमा यसरी डिजाइनहरू दिएर यो जुन जति पनि मल्लकालीन डिजाइनहरू छन् सबै यसरी हालेर यसरी बनाइएका छन् भने जति पनि यहाँनिर हेर्न सक्नुहुन्छ सबै। अनि सँगसँगै बनिसकेपछि त्यहाँनिर हेर्न सक्नुहुन्छ लाइटहरू पनि हाल्नको लागि ठाउँ ठाउँमा स्थानहरू बनाइएको छ, सानो सानो पलहरू बनाइएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। भोलिको दिन त्यो बनिसकेपछि माथिपट्टि बत्ती बालेपछि ठ्याक्क त्यो दियो बाले जस्तै देखिन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ। हुन त यो हिटी भन्ने बित्तिकै तपाईँहरूलाई झट्ट कसको याद आउँछ होला, ठ्याक्कै भन्नु होला, हामीले चाहिँ झट्ट याद आउँछ यादवलाल कायस्थको नाम आउँछ, किनभने उनलाई चाहिँ हिटीको नामले पनि चिनिन्छ, किनभने ठाउँ ठाउँमा विभिन्न किसिमका हिटीहरू बनाएका छन् जुन सम्पदा क्षेत्रमा पर्ने, पुरातात्विकमा पर्ने जति पनि हिटीहरू छन् उनले चाहिँ खोज तलास गरेर विभिन्न ठाउँमा हिटीहरू निकाल्दै गरेको पनि कतिपय भिडियोहरू आउने गर्छ भने अहिले जुन यो हिटी देखिराख्नु भएको छ यो हिटीमा पनि उनको ठुलो भूमिका छ। यो सरसफाइदेखि लिएर यो बनाउनुदेखि लिएर सबै कामहरूमा ठुलो भूमिका खेलेका छन् भने सँगसँगै काठमाडौं महानगरपालिकाले पनि निकै नै राम्रो काम गरेको छ अहिले जुन यो हिटी यसरी बनाइएको छ। हामी तपाईँहरूलाई यो क्षेत्रमा कति के बन्यो त्यो सबै हामी देखाउनेछौँ भने अहिले हालको लागि यहाँ हिटी हेर्न सक्नुहुन्छ। हिटीहरूलाई यसरी सजाइएर यसरी बनाइएको छ, जुन यसरी यति मजाले बनाइएको छ कि हेर्न सक्नुहुन्छ। यो जुन मल्लकालीन इँटाहरू छन् त्यो इँटाहरू छापिएका छन् अनि वालहरूमा यसरी जति पनि डिजाइन बुट्टा भरिएका इँटाहरू छन् यसरी लगाइएका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ।
अनि यतापट्टि पनि हेर्न सक्नुहुन्छ, यहाँनिर जति पनि त्यो मूर्तिहरू अनि मठ मन्दिरहरू सानो सानो बनाइएका थिए त्यो चाहिँ लिच्छवीकालीन भनेर पनि भनिन्छ। त्यही भएर जुन स्थानमा त्यो मठ मन्दिरहरू पहिलादेखि थियो त्यही ठाउँमा नै अहिले यसरी स्थापित गरिएको छ। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हिटीबाट पानी आइरहेको छ, त्यहाँनिर देख्न सक्नुहुन्छ। अनि यहाँनिर जुन हिटीमा लागेका सामानहरू जति पनि छन् सबै पुरातात्विकमा युज हुने सामानहरू हुन्। यो सबै चुना भयो, अनि त्यसपछि माटो भयो, अनि यो इँटाहरू भयो, यिनीहरू लाइएका छन्, अनि ढुङ्गाहरू भयो। अझ हामी उता पनि देखाउनेछौँ काठमाडौँ महानगरपालिका तथा यहाँको स्थानीय पदाधिकारीहरूले के कस्तो बनाइरहेका छन् र कस्तो बन्दैछ यो नक्साल सम्पदा क्षेत्र भनेर हामी देखाउनेछौँ। यो चाहिँ हिटी हो, तपाईँहरूले देखिहाल्नुभयो कस्तो के बनिरहेको छ भनेर। अनि देश तथा विदेशबाट छरिएर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ च्यानललाई के अरे भिडियोलाई लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला, अनि सक्नुहुन्छ भने भिडियोलाई सेयर पनि गरिदिनु होला। हामी यस्तै यस्तै खालका भिडियोहरू बनाउने गर्दछौँ भने अझ हामी उतापट्टि भगवती बहालतिर देखाउने बाँकी छ, त्यहाँ पनि अझै बन्दैछ, त्यहाँको संरचनाहरू के कति भयो, कतिको बन्दैछ भनेर सबै हामी देखाउनेछौँ भने यो जति पनि संरचना यो क्षेत्रमा छन् यो सबै लिच्छवीकालीन क्षेत्र सम्पदाहरू छन् भनेर भनिएको छ। अनि 1000 वर्षभन्दा पनि पुरानो सम्पदाहरू छन्, त्यो सम्पदाहरू हामी अहिले देखाउँदैछौँ। अहिले यो एउटा जुन यो क्षेत्रमा पर्ने यो हिटी त्यो पनि निकै नै पुरानो हो। अनि यो चाहिँ अब अन्तिम चरणमा पुगिसकेको छ, लगभग लगभग यो सिद्धिन लागिसकेको छ, फिनिसिङमा छ भने यहाँनिर हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई यसरी बनाइराख्नु भएको छ। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ नक्साल क्षेत्र हो। नक्साल क्षेत्रमा चाहिँ यस्तो ढुङ्गाहरू बिछ्याइएको छ भने सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ, यता चाहिँ फुटपाथ बनाउनको लागि यसरी रेडी गरिदिएको छ भने यहाँ पनि ढलान गरिएको रहेछ। ढलान माथिबाट पनि यस्तै खालको ढुङ्गाहरू आउने हो कि भन्ने कुरा छ। अनि सँगसँगै यहाँनिर चाहिँ जति पनि यो सम्पदा क्षेत्रका पुरातात्विक सम्पदाहरू छन् त्यो सम्पदाहरूलाई हेर्नको लागि देश तथा विदेशबाट यहाँनिर हेर्न आउने गर्नुहुन्छ। त्यो चाहिँ निकै नै राम्रो हो, हाम्रै देशको लागि राम्रो कुरा हो, किनभने हाम्रो देशमा पनि यस्तो यस्तो सम्पदाहरू छन्, त्यो हेर्नको लागि पर्यटकहरू बाहिरबाट पनि आउँछन्। अनि जुन तरिकाले यो क्षेत्रलाई सम्पदा क्षेत्रमा परिणत गरिएको छ त्यसले गर्दा भोलिको दिनको लागि चाहिँ यो क्षेत्रलाई चाहिँ पर्यटकहरूको आकर्षण केन्द्र पनि बन्न सक्छ भन्दै यहाँनिर धमाधम काम हुँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ, उता अगाडिपट्टि चाहिँ त्यहाँनिर एउटा 1000 वर्षभन्दा पनि पुरानो मन्दिर जुन छोपिएको थियो त्यो छोपिएको मन्दिरलाई चाहिँ यसरी निकालिएको छ। निकालेर जुन पहिलाको स्वरूप थियो त्यो पहिलाको स्वरूपमा बनाइएको छ। हामी तपाईँहरूलाई निरन्तर यहाँको क्षेत्रहरू देखाउँदैछौँ, कसरी के बन्दैछ, कुन तरिकाले बन्दैछ भनेर। यही नै मन्दिर हो जुन 1000 वर्षभन्दा पनि पुरानो मन्दिर हो, जुन केही समय अगाडि चाहिँ यो छोपिएको थियो भने यो काठमाडौं महानगरपालिकाले चाहिँ ढल खन्ने क्रममा चाहिँ यसलाई निकालेको थियो। जुन स्ल्याबले छोपिएको थियो स्ल्याब निकालेर त्यो मन्दिरलाई चाहिँ पहिलाको जुन स्वरूप थियो त्यो स्वरूपमै अहिले फर्काएको छ भने यसलाई पुनर्जीवन दिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। यो ठाउँमा चाहिँ यहाँका स्थानीयहरूले पूजा आजा गर्नुहुन्छ, किनभने यो 1000 वर्षभन्दा पनि पुरानो मन्दिर हो, जुन मन्दिरलाई अहिले चाहिँ पुनर्जीवन दिएको छ काठमाडौं महानगरपालिकाले लगायत यो पुरातात्विक विभागले पनि यसमा यसलाई जीर्ण अवस्थादेखि लिएर अहिलेसम्म यस्तो अवस्थामा ल्याएको छ, जुन पुनर्जीवन दिइएको छ। पहिला चाहिँ यसलाई चाहिँ एउटा स्ल्याबले छोपिएको थियो भने पछि गएर यसलाई त्यो स्ल्याब निकालिसकेपछि जुन ढल खन्ने क्रममा चाहिँ स्ल्याब निकालेर त्यसलाई चाहिँ जस्ताको तस्तै जुन पहिलाको स्वरूप थियो त्यही स्वरूपमा अहिले फर्काइएको छ यो मन्दिरलाई।
सँगसँगै हामी तपाईँहरूलाई भगवती बहालतिर पनि लानेछौँ। यतापट्टिको साइड चाहिँ भगवती बहाल हो, जुन नक्साल भगवती मन्दिर छ अगाडिपट्टि भने यो क्षेत्र जुन छ यो क्षेत्र चाहिँ भगवती बहाल हो। अनि यहाँनिर चाहिँ अहिले धमाधम काम गरिँदैछ। कुनै समय 10 महिना जति यो बाटो चाहिँ लठलिङ्ग भएको थियो भने पानी पर्ने सिजनमा चाहिँ हिलो हिलो हुन्थ्यो। अहिले चाहिँ यसरी धमाधम काम चल्दैछ। जहाँनिर यहाँनिर हेर्न सक्नुहुन्छ यो फुटपाथको कामदेखि लिएर यो बिचको जुन काम छ त्यो बिचमा चाहिँ ढलान गरिएको छ भने पछि गएर यो चाहिँ सबै यो ढुङ्गाहरू ओछ्याउने भनेर यो ढलान गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। काम चाहिँ यो क्षेत्रमा धमाधम चल्दैछ अहिले हालको लागि। अहिले चाहिँ यो फुटपाथको लागि यहाँनिर मसलादेखि लिएर विभिन्न किसिमका कामहरू चल्दैछ, किनभने यो फुटपाथमा पनि यो ढलान गरेर त्यसमाथिबाट चाहिँ ढुङ्गा ओछ्याउने भनेर भनिएको छ। अब हेरौँ कति टाइमसम्म यो लगभग लगभग जहाँसम्म लाग्छ चाँडै नै सिद्धिन्छ जस्तो लाग्छ यो काम चाहिँ। बिचमा चाहिँ ढलान गरेर सिधाइसकेको छ भने अहिले हामी भगवती बहालतिर छौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ त्यहाँ ढुङ्गा हाल्दै यहाँनिर ल्याउँदै गरिएको छ। त्यहाँनिर ढुङ्गा हाल्ने काम सुरु पनि भइसकेको रहेछ यो भगवती बहालमा पनि। मलाई अलिकता बोल्नलाई गाह्रो भइरहेछ किनभने जिब्रोमा अलिकता समस्या छ मेरो, त्यही भएर कारणले त्यसको लागि चाहिँ माफी चाहे केही शब्दहरू मैले अनुचित बोलेछु भने। अनि यहाँनिर हेर्न सकिन्छ यसरी यो ढुङ्गाहरू ओछ्याइँदैछ। यो क्षेत्रमा चाहिँ पुरै सम्पदा क्षेत्र परेको कारणले गर्दा यहाँनिर चाहिँ अहिले यो सबै ढुङ्गाले ओछ्याएर बनाइँदैछ। यो जति पनि छन् क्षेत्रहरू यसको फुटपाथमा पनि ढुङ्गै ओछ्याउने भनेर भनिएको छ। अहिले चाहिँ ढलान गर्नको लागि रेडी गरिँदैछ भने बिचको लाइनमा जति पनि छन् सबै ढलान गरेर सिधाइसकेको छ भने उतापट्टिको जुन नागपोखरीको क्षेत्र छ, नागपोखरीको क्षेत्र चाहिँ उतातिर ढुङ्गाहरू ओछ्याएर सिधाइसकेको छ। त्यहाँनिर चाहिँ फुटपाथको लागि मात्र, फुटपाथको काम मात्र बाँकी छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यता नक्साल भगवतीतिर चाहिँ यसरी ढुङ्गाहरू ओछ्याइँदैछ। यहाँनिर देख्न सकिन्छ यो सबै ढुङ्गाहरू यसरी ओछ्याइँदैछ। अनि यो जुन छ यो ढलानमाथि ढुङ्गा ओछ्याउँदै गरेको यो चाहिँ निकै नै बलियो तरिकाले बनाइँदैछ, किनभने तलपट्टि यति यो ढलान भएन भने माथिपट्टिको ढुङ्गाहरू निक्लिन सक्छ। त्यही भएको कारणले गर्दा तलपट्टिको उसमा चाहिँ ढलान गरेर माथिपट्टि अहिले यसरी एउटा सम्पदा क्षेत्रको रूपमा ढुङ्गाहरू ओछ्याइँदैछ। यो क्षेत्र चाहिँ तपाईँको लिच्छवीकालीनदेखि नै यो जति पनि सम्पदाहरू छन् त्यो सम्पदाहरू रहिआएको कारणले गर्दा यहाँनिर चाहिँ सम्पदा क्षेत्र बनाइएको भनेर भनिएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यसो धमाधम काम भइरहेको छ यहाँनिर। अनि हामी अझै अगाडि बढ्नेछौँ, अगाडिपट्टि के छ कस्तो छ सबै देखाउनेछौँ भने अहिले हालको लागि यहाँनिर चाहिँ यसरी ढलानहरू गरिएको छ। अगाडिपट्टि हेर्न सक्नुहुन्छ, अगाडिपट्टि चाहिँ नक्साल भगवती मन्दिर छ। त्यहाँपछि यतापट्टि छिरिसकेपछि यता भगवती बहाल हुँदै उता के अरे नागपोखरीतिर निस्किन्छ यो बाटो चाहिँ, तर यो बाटो चाहिँ वान वे हो। अहिले हामी यताबाट नक्साल भगवती मन्दिरतिरबाट हामी तपाईँहरूलाई देखाउँदैछौँ। यहाँनिरबाट पुरै ढलान गरेर लगिएको छ भने उता माथि अगाडिपट्टि चाहिँ त्यहाँनिर ढुङ्गाहरू ओछ्याइँदैछ। अनि सँगसँगै जुन छेउछाउको फुटपाथहरू छन् त्यो फुटपाथहरू पनि अहिले ढलान गर्नको लागि त्यहाँनिर रेडी गरिँदैछ भने त्यहाँ ढलान गरिसकेपछि त्यहाँ माथिबाट पनि एउटा पाटालो खालको लेयरको त्यो ढुङ्गा ओछ्याउने भनेर भनिएको छ भने अहिले हालको लागि चाहिँ त्यहाँ ढलान गरिँदैछ। अनि हामी तपाईँहरूलाई प्रत्यक्ष देखाउँदैछौँ कहाँनिर के काम चल्दैछ यो नक्साल क्षेत्रमा अहिले कुन तरिकाले चल्दैछ अनि यो जुन सम्पदा क्षेत्र छ सम्पदा क्षेत्रलाई कुन तरिकाले बनाइँदैछ भने सम्पूर्ण हामी तपाईँहरूलाई भिडियो मार्फत देखाउँदैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो तलपट्टिको लेयरमा चाहिँ यसरी ढलान गरिएको छ भने उता यसको माथिपट्टि चाहिँ ढुङ्गा आउने भनेर भनिएको छ भने उतापट्टि ढुङ्गा ओछ्याइँदै पनि गरिएको छ। यो ओछ्याइसकेपछि 50 वर्षभन्दा पनि बढी टिक्ने खालको ढुङ्गाहरू हुन्। अनि यसको छेउछेउमा चाहिँ जुन फुटपाथ छ त्यो फुटपाथ पनि ढलान गर्नको लागि त्यहाँनिर रेडी गरिँदैछ भने त्यो ढलान भइसकेपछि त्यहाँ माथिबाट पनि ढुङ्गा आउनेछन् फुटपाथको लागि पनि। यहाँनिर देख्न सक्नुहुन्छ यति मोटो मोटो बाक्लो बाक्लो खालको ढुङ्गा छन्, यति गुणस्तरीय ढुङ्गाहरू छन् कि पहिलाको जुन ओछ्याइन्थ्यो त्योभन्दा 2 गुणा बाक्लो ढुङ्गाहरू छन्। यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै बाक्लो बाक्लो खालको ढुङ्गाहरू छन्। अनि यो चाहिँ बनाउँदै गरेको जुन कम्पनी छ, कम्पनी चाहिँ भक्तपुरबाट रहेछ, भक्तपुर 2 भनेर लेखिएको छ। यहाँनिर देख्न सकिन्छ, तपाईँहरूले देखिराख्नु भएको छ, यसरी बनाइँदैछ। ढुङ्गाको गुणस्तरदेखि लिएर यसको जुन साइज छ, साइज सबै चेक जाँच गरेर मात्रै यो बनाइँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै बलियो र निकै नै मोटा मोटा खालका ढुङ्गाहरू छन्। पक्कै पनि यो 100 वर्षलाई हुने गरी बनाइँदैछ। यो नक्साल क्षेत्र जुन अब सम्पदा क्षेत्रको रूपमा हेरिएको छ, सम्पदा क्षेत्र पनि हो जुन लिच्छवीकालीन सम्पदाहरू पाइन्छन् यहाँ चाहिँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, हुन त यो काठमाडौँ महानगरपालिका लगायतका यहाँ विभिन्न पदाधिकारीहरूले यो क्षेत्रलाई बनाउनको लागि जोरदार तरिकाले लागि पर्नु भएको छ। निकै नै राम्रो काम हो, किनभने यो सम्पदा क्षेत्रलाई जोगाउनुपर्छ, भोलिको सन्ततिलाई पनि देखाउनुपर्छ है। हाम्रो होइन कि 1000 वर्षभन्दा पुरानो सम्पदाहरू यस्तो यस्तो थिए है भनेर त्यो देखाउनुपर्छ। अहिले हालको लागि यसरी काम हुँदैछ यहाँनिर चाहिँ। अनि जुन बिच छ, बिचको चाहिँ ढलान गरेर सिधाइसकेको छ भने यसको छेउछेउमा पनि ढलान गर्नको लागि अहिले यसरी सिमेन्टी र ढुङ्गाहरू घोलिँदैछ। अनि किनभने त्यहाँ माथिबाट पनि ढुङ्गाहरू ओछ्याउने भनेर भनिएको छ। हेरौँ अब कति टाइमसम्म सिद्धिन्छ भनेर। अनि सँगसँगै हामी अहिले भगवती बहालबाट अलिकता बाहिर निस्किँदैछौँ, उता नागपोखरीतिरको साइडतिर जाँदैछौँ, जहाँनिर हिटी छ। हिटी पनि लगभग लगभग अन्तिम चरणमा आइसकेको छ भने उतापट्टिको जुन नागपोखरीको साइडतिर चाहिँ सबै ढुङ्गाहरू ओछ्याइसकेको छ भने त्यहाँनिर चाहिँ फुटपाथमा ओछ्याउनलाई मात्र बाँकी छ। अनि सँगसँगै यहाँनिर चाहिँ 1000 वर्षभन्दा पनि पुरानो मन्दिर छ, त्यो मन्दिरको पनि पुनर्जीवन दिइएको छ। निकै नै राम्रो र निकै नै सुन्दर देखिएको छ यो मन्दिर, जुन 1000 वर्ष पनि पुरानो छ यो। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै ढुङ्गाहरू ओछ्याइसकेको छ। यहाँनिर चाहिँ कामहरू सम्पन्न भइसकेको छ भने यता फुटपाथहरूको लागि मात्र बाँकी छ। अब चाहिँ फुटपाथमा पनि लगभग लगभग यो ढलान गरेर सिधाइसकेको छ भने अहिले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ सबै सम्पदाहरू यसरी बनाइएको छ। भोलिको दिन पर्यटकलाई लोभ्याउने किसिमले यहाँनिर बनाइँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ। पक्कै पनि यो सम्पदाहरू हामीले संरक्षण गर्यौँ भने भोलिको दिन यो क्षेत्र पनि एउटा पर्यटनको केन्द्र पनि बन्न सक्छ, किनभने पुरातात्विक सम्पदाहरू पढ्नेदेखि लिएर त्यहाँ हेर्नेदेखि लिएर धेरैको घुइँचो लाग्ने गर्दछ यो पर्यटकहरूको। त्यसको लागि भए पनि हामीले संरक्षण गर्नुपर्छ अनि हाम्रो नेपालमा पनि यस्तो यस्तो छ भनेर त्यो पनि देखाउने गर्नुपर्छ। अनि त्यसको वरिपरि हेर्न सक्नुहुन्छ यो यसरी बनाइएका छन् मन्दिरहरू पनि यसरी जुन मल्लकालीन इँटाहरू छन् त्यो इँटाहरूले यसरी सजाइएका छन् मन्दिरहरू।
अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रले जो जसले हेरिराख्नु भएको छ, आजको लागि चाहिँ भिडियो यति नै। अनि मेरो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि हानिदिनु होला। अनि सब्सक्राइब हानिसकेपछि बेल आइकनमा पनि थिचिदिनु होला, ताकि सबैभन्दा अगाडि हाम्रो भिडियो तपाईँहरूको माझमा पुगोस्। यस्तै यस्तै खालको हामी भिडियोहरू लिएर आउने गर्दछौँ भन्दै आजको लागि चाहिँ यति नै। सबैको दिन शुभ रहोस् अनि सबैलाई शुभकामना। शिवरात्रिको पशुपतिनाथले रक्षा गर्नु सबैलाई।